कि कसलाई हो?
बालन शाहले एक्लै होइन, बालन शाह र कुलमान घिसिङलाई सबै हामीले साथ दिने। पहिला हामी बुढाहरू जान्छौँ केबीसँग लड्न, केबी जस्ता भ्रष्टहरूलाई गार्नै पर्छ।
अँ
हिजोको टिआरसीको छलफल र कुलमान घिसिङ विद्युत प्राधिकरणको कुनै साइनै छैन।
अँ
हिजो चाहिँ कुनै कुरा उठेकै छैन त्यहाँ।
अँ
त्यो कुरा चाहिँ प्रचण्डले चाहिँ आफ्नो वक्तव्यमा भनिसक्नु भएको छ भने म चुनौती दिन चाहन्छु, कसले भन्न सक्छ? त्यहाँ सहभागी भएका नेताहरू त अरू पनि हुनुहुन्थ्यो होला नि।
सुल्टो बुझ्नु भने त तपाईँ बिग्रिनुहुन्छ, तपाईँको दिमाग खुस्किन्छ।
अँ अँ
केपी ओलीले जे बोल्यो उल्टो बोल्छ, उल्टो बुझ्यो हुन्छ तपाईँले।
अँ
त्यो सरकार बने पश्चात आजसम्म एउटा पनि राम्रो काम गरेको थाहा छ, जबकि भ्रष्टाचारलाई पक्ष पोषण गर्नेदेखि बाहेक।
अँ हो।
ठाउँ ठाउँमा उज्यालो दिनुभएको थियो। हामीले लोड सेडिङको लागि फेरि लोड सेडिङको समस्या भोग्नु परिरहेको थिएन।
उज्यालो नेपाल बनाउनको निम्ति हामी सबैले सहयोग गर्यौं। कुलमानलाई त्यो स्थानमा अहिलेसम्म टिकाइराख्नको निम्ति हामी सबैजना एक ढिक्क भएर उहाँको पक्षमा लाग्यौं। हामीले आस्था हेरेनौं, समुदाय हेरेनौं र हामीले कुनै पनि हिसाबले भूगोल हेरेनौं।
सडकमा किन तपाईँ?
सडकमा केबी ओली र दीपक खड्कालाई हटाउने।
अँ
अब त्यो कुलमानलाई हटाउन मिल्छ?
किन हटाउने?
त्यसले बालन शाहलाई प्रशासनिक अधिकृत दिएन।
अँ अँ
कुलमान जस्तो नेपाल प्राधिकरणलाई जनतालाई उज्यालो दिने दिएको अनि प्राधिकरण नाफामा ल्याएको मान्छेलाई निकाल्यो भने अब जनताहरू, पुलिस पनि, मिडियाकर्मी पनि, हामी पनि उठ्नुपर्छ।
अँ अँ
ओली र दीपक खड्कालाई कठालो पकड्नुपर्छ।
देशका सम्माननीय प्रधानमन्त्रीको कसरी कठालो समात्ने?
तपाईँ के सम्बन्धी भन्नुहुन्छ? उता उसको अलिकति उसको पार्टीको अलिकति माफियाको मात्रै प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री यही गर्छन्।
तपाईँकै पनि प्रधानमन्त्री हो नि उहाँ।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? उता उसको पार्टी र माफियाको मात्रै ओली प्रधानमन्त्री हो, यो देशको प्रधानमन्त्री होइन।
भनेको हो।
देशको प्रधानमन्त्री हो भने अनि काम गर्ने मान्छे कुलमान जस्तो र बालन जस्तालाई जब छेड्छ भने ओली माफियाको प्रधानमन्त्री हो, देश भ्रष्ट गर्ने प्रधानमन्त्री हो, हाम्रो देशको प्रधानमन्त्री होइन।
अह अह अ
कुलमानले भ्रष्टाचार गर्न दिएनन्, दिएन
अहिलेका प्रधानमन्त्री जस्तो म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्नेको अनुहार पनि हेर्दिनँ भन्ने मान्छेलाई माफिया भनिदिनु हो तपाईँले।
होइन, केपी ओलीले भनेको त उल्टो बुझ्नु न, सुल्टो बुझेर त तपाईँ सुल्टो बुझ्नु भने त तपाईँ बिग्रिनुहुन्छ, तपाईँको दिमाग खुस्किन्छ।
हजुर। अह अह
केपी ओलीले जे बोल्यो उल्टो बोल्छ, उल्टो बुझ्यो हुन्छ तपाईँले।
अ अह
ल्यायो उसले पानी जहाज पनि ल्यायो केपी ओलीले, होइन?
अह अह
अब भ्रष्टाचार मुक्त आजसम्म नेपालमा केपी ओलीसँग गाँसिएको काण्ड कतिवटा छ भन्नुहोस् त?
अ हो, यो अवस्थामा सुन्नु त।
गिरिबन्धु टी स्टेटदेखि लिएर होइन, यति ओम्नी काण्डदेखि लिएर सयौँ काण्डमा मुछेको छ, जवाफ छ केपी ओलीसँग।
अँ
त्यसैले अहिले पनि हामीले भनेको के हो भने गणतन्त्रको रक्षा, नेपालको रक्षा, राष्ट्रको रक्षा सबै गर्ने हो भने तिमी तत्काल राजीनामा गर। यो तिमीले यो देश चलाएर खाँदैनौ, यो अहिलेको श्रमजीवी वर्गको आम नेपालीको आह्वान हो, यो स्वीकार गर, नभए जनता सडकमा आएर तिमीलाई घिसार्छन्।
देख्यौँ नि त, उहाँहरू कसैले भन्नु पर्यो कि यो सहमति भएको यो भन्ने कुरा कसैले भन्न सक्छ? त्यो कुरो बेकारको कुरा हो। यो कुरा चाहिँ नि जसरी सरकारले यसरी चाहिँ नि अन्यायपूर्ण तरिकाबाट कुलमान घिसिङलाई चाहिँ हटाएको छ, बिचौलियाहरूको स्वार्थको कारणले गर्दाखेरि कुलमान हट्नु परेको छ र भ्रष्टाचारीहरू जसले बकौता तिरेको छैन र बकौता नतिर्नेहरूको लागि लाइन दिने र जनताको घरमा चाहिँ नि बरु बिजुली कटौती भए पनि लोड सेडिङ होस् भनेर कुलमानलाई चाहिँ नि ऊर्जा मन्त्री खड्काले जसरी चाहिँ उर्दी जारी गर्नुभएको थियो र कुलमानले होइन म जनताको घरमा चाहिँ नि मैले लोड सेडिङ गर्दिनँ, बरु त्यो जसले बकौता तिरेको छैन बकौता नतिर्ने उद्योगहरूको लाइनमा काटेर भए पनि मैले पिक आवरमा चाहिँ नि जनतालाई चाहिँ नि मैले चाहिँ नि बिजुली चाहिँ प्रदान गर्छु भनेको कारणले गर्दाखेरि कुलमानलाई बर्खास्त गरिएको छ। यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि र यी बिचौलियाहरूको मोटो रकम कुम्लाएका छन् यिनीहरूले, ती चाहिँ नि बकौता नतिर्नको निम्ति, नतिराउनको निम्ति जुन खालको चाहिँ षड्यन्त्र अहिले चाहिँ भएको छ यसका विरुद्ध हाम्रो चाहिँ खबरदारी हो। र माओवादीले अथवा प्रचण्डले कहीँ पनि कुलमानसँग चाहिँ यो चाहिँ टिआरसीको कुरा साटेको भन्ने चाहिँ कुराको एकदम बकमफुस्से, एकदम मनगणन्ते कुरा हो। त्यो कहीँ यसमा चाहिँ छलफल भएको छैन, कुनै साइनो छैन। होइन, टिआरसीको कुरा र कुलमानलाई हटाउने कुरा चाहिँ माओवादीसँग कुनै पनि साइनो छैन, कुनै पनि छलफल छैन। त्यो बेकारको चाहिँ नि हावादारी कुरा मात्रै हो।
त्यो अवस्थामा अहिले तपाईँहरू माओवादी केन्द्रको भातृ सङ्गठनहरू सडकमा आइरहनुको पछाडि हिजोको जुन टिआरसी विधेयकसँग कुलमान साटिएको थिएन भन्नु हो कि अब कुलमानलाई फेरि पुनर्बहाली गर भन्नु हो?
पुनर्बारी गर्नु पर्यो नि, अन्यायपूर्ण तरिकाबाट हटाएकोलाई पुनर्बारी गर्नु पर्यो नि त।
पुनर्बहाली गर्नु पर्यो होइन। ल कसैले कसैले साटेको, कसैले ग्रिन सिग्नल दिएको भन्छ भने भन्न सक्नु पर्यो, अहिले बोल्नु पर्यो जनताको माझमा। यहाँ यसरी भ्रम सिर्जना गरेर हुन्छ? त्यहाँ चाहिँ नि टिआरसीको बारेमा छलफल गर्ने धेरै पहिलादेखिको चाहिँ टाइमिङ हो नि त्यो त भन्दा त्यही मौका पारेर यता नि कुलमानलाई हटाइसकेपछि अनि भ्रम सिर्जना गर्न सकिन्छ भनेर ओलि सरकारले जुन खालको चाहिँ नि हरकत गरेको छ यो त भण्डाफोर भइसक्यो। अहिले आजको दिनमा आउँदाखेरि भण्डाफोर भइसकेको छ।
जसरी विभिन्न समाजवादी मोर्चाहरू आगामी दिनमा 15 गते आन्दोलित पनि हुँदैछन्, एउटा जो स्वतन्त्रबाट सुन्नु न, तपाईँहरूको धारणा चाहिँ के हो भनिदिनुहोस् त।
15 गतेको समाजवादी मोर्चा, 15 गतेको समाजवादी मोर्चाको गणतन्त्रप्रतिको एकबद्धता, अहिलेको गणतन्त्रभित्र रहेर यो सरकारले गरेको व्यथिति, भ्रष्टाचार, विसङ्गतिको विरुद्धको सङ्घर्ष हो त्यो।
जसरी एउटा स्वतन्त्र कुनै पार्टीबाट निर्वाचित नभएको स्वतन्त्रबाट आएको बालेन शाहले पनि एउटा कर्मचारी पाइन भनेर अनेक कुराहरू गरिरहेका छन् भनेपछि एउटा
होइन, यो त केपी ओली इगोइस्ट मान्छे रहेछन् होइन, त्यो कर्मचारी रोक्न पनि हुँदैन थियो उसले होइन, चल्न दिन पर्थ्यो।
हजुर
यदि बालेनले भने जस्तै गरे भए केपी ओलीले गलत गरे गलत गरे हुन्। त्यो त मैले चाहिँ त्यो विषयमा धेरै ज्ञान राख्दिनँ, तर उनले जे भनेका छन् त्यही अनुसार गरे हो भने त्यो सरासर गलत भयो होइन। यहाँ काठमाडौँको जनतामाथि केपी ओलीले फेरि अन्याय गर्दैछन् भनेर बुझ्दा हुन्छ।
अब जसरी अहिलेको यो जुन व्यवस्था छ, प्रणाली छ, यही व्यवस्थामा टेकेर आएका कतिपय स्वतन्त्र व्यक्तिहरू जस्तो काठमाडौँको मेयर बालेन शाह, उनले पनि भनिरहेका छन् कर्मचारी पाइन, एउटा प्रमुख प्रशासकीय अधिकृत नभएको हिसाबमा सरकारले पेल्यो भन्ने खालका अनेक किसिमका कुराहरू आइरहेका छन् नि, के भन्नुहुन्छ यसमा?
होइन, अन्यायका विरुद्ध बोल्नेहरूलाई त हाम्रो सम्मान छ नि। जसले चाहिँ यो व्यतिथि र भ्रष्टाचारका विरुद्ध बोल्छ त्यो माओवादीको साथमा छ होइन, हामीले त्यहाँ स्वागत गर्छौँ। र यो माओवादी मात्रै बोलेको छैन, अहिले आम नेपाली जनसमुदायहरू चाहिँ बोलेको छ। यो चाहिँ नि व्यतिथि र भ्रष्टाचारको विरुद्धमा चाहिँ नि माओवादीले अभियान अगाडि बढाउँदै जाँदाखेरि यसको समर्थन चाहिँ फराकिलो बन्दै गइरहेको अवस्था अहिले हामी बुझ्छौँ।
अन्त्यमा एक थरी टिप्पणी के छ भने जस्तो अब 15 गतेको आन्दोलन छ, कतिपय राजावादीहरूको चर्को आन्दोलनका कुराहरू पनि आइरहेका छन्, त्यो बिचमा अब राजावादीको आन्दोलनलाई डाइभर्ट गर्नलाई अब गणतन्त्रवादीहरूले यो कुलमानको इस्यु ल्याएको हो कि भन्ने एउटा छ। अर्को चाहिँ होइन, त्यही राजावादीकै आन्दोलनमा यो अहिले सरकारको निर्णयले मलजल पुर्याउँछ भन्ने पनि तर्क छ नि, के भन्नु?
यो राजावादीको आन्दोलनलाई यस्ता किसिमका चाहिँ व्यतिथिका कुराहरू सरकारले गर्दा झन् मलजल पुऱ्याउँछ। यस्तो काम गर्ने होइन नि अहिले। त्यो भन्दाखेरि माओवादीको त्यो कुनै आन्दोलन होइन, त्यो खबरदारी एउटा सभा हो। हामीले त्यो खबरदारी, त्यो सरकारको व्यतिथि र भ्रष्टाचारका विरुद्ध खबरदारी गर्छौँ र प्रतिगमनका विरुद्ध पनि हाम्रो खबरदारी हुन्छ।
हिजो मात्रै बेलुका मन्त्री परिषदको बैठकबाट अचानक कुलमान घिसिङलाई बर्खास्त गरे, त्यसकै विरुद्धमा आज हामी सडकमा छौँ।
हजुर,
हामी मात्रै होइन, सारा 3 करोड नेपालीको मनमा धक्का, उज्यालो नेपालको उज्यालो पाएका नागरिक 3 करोड नागरिक थिए नि, जो 18 घन्टा लोड सेडिङबाट गुजारेका नागरिकहरू जो अहिले उज्यालोमा बसेका थिए, त्यस्तो एउटा सक्षम कुशल एउटा कर्मचारीलाई रातारात मन्त्री परिषद बैठकले हिजो पद मुक्त गर्यो, त्यसको विरुद्धमा आज हामी सडकमा छौँ।
यो अवस्थामा अब सरकारले सुनिदिनु पर्ने के हो त अब भन्नु त?
सरकारले सुन्नुपर्ने होइन, अब यो सरकारले लाज छ भन्ने त बस्छ, लाज छैन भने अब त सरकार छोडेर आउनुपर्ने हो। यिनीहरूका कारणले आज यी भूत बनिसकेका राजाबहादुर सडकमा आइसके, यिनीहरूकै कारणले आएका हुन्। किनभने कमजोर भयो, देशभरि भ्रष्टाचार भ्रष्टाचार भयो, जनता आक्रोश भए।
खोइ त यिनीहरूको भनेको तपाईँ माओवादी केन्द्रको नेत्री होइन?
अहिले जुन भ्रष्टाचारको
सुन्नु न, माओवादी केन्द्र पनि त पटक पटक सरकारमा गयो।
त्यतिखेर कहाँ राजावादी यसरी?
हामी कुलमान घिसिङले हाम्रो जनतालाई अन्याय भयो, अन्याय नगरौँ भनेर
तपाईँहरूको शीर्ष पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, उहाँले पनि तीन नेता बीचको हिजोको छलफलपछि ट्याग लागेको छ नि त, उहाँले पनि होइन कुलमानलाई हटाउने विषयमा समर्थन गर्नुभयो भन्ने खालका कुरा पनि आइरहेका छन् नि, के भन्नु?
त्यो कुराहरू आइरहेको छ। तर अब वास्तविक कुरा के हो त्यहाँभित्र कसैलाई पनि थाहा छैन, अहिले हामी बाहिरै छौँ होइन। अब उहाँले समर्थन गर्नुभयो होला, तर हामीहरू जनताले त गरेको छैनौँ नि। किनकि कुलमान घिसिङ भनेको हाम्रो देशको लागि हामीलाई उज्यालो दिने, हाम्रो जनताको बारेमा सोच्ने एउटा राम्रो व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई यसरी हटाउनु हुँदैन थियो। यसरी हटाउँदै जाँदाखेरि अब धेरै हामीहरू नेपाली जनता, म अहिले क्रान्तिकारी सङ्गठनको व्यक्ति भन्दा पनि जनता भनेर बोलिरहेको छु, हामीहरूलाई नराम्रो लागिरहेको छ। अब धेरै समय पनि थिएन, 3 हो कि 4 महिना मात्रै थियो उहाँको। त्यति नै पछि ल्याएर आफ्नो मान्छे लिएर राख्दा पनि केही फरक पर्दैन थियो होला, तर उहाँहरूले एक्कासी यस्तो निर्णय लिँदाखेरि चाहिँ हामीहरू सबैलाई निराशा फैलेको छ अहिले।
जसरी कुलमान घिसिङ जस्तोलाई प्रमुख कार्यकारीबाट हटाइयो, बालेन शाह भन्दैछन् मेयर, काम गर्न दिएन होइन, एउटा कर्मचारी पठाएन होइन त, के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने चाहिँ हाम्रो देशमा लोड सेडिङ अन्त्य भएको धेरै भएको छैन, किनकि अझै पनि यस्तो ठाउँहरू छ कतै बत्ती नै पुगेको छैन, विद्युत पुगेको छैन। म आफै नै कालीकोट जिल्लाबाट हो, कर्णाली प्रदेशबाट, सबैभन्दा विकट ठाउँबाट हो। मेरै घरतिर पनि धेरै स्थानीय चुनावपछि नै बिजुली बत्तीहरू पुगेको थियो धेरै ठाउँहरूमा, अझै त्यहाँ कामहरू हुन बाँकी छ। यो सबै कामहरू सम्भव गराइदिनु भएको थियो, ठाउँ ठाउँमा उज्यालो दिनुभएको थियो। हामीले लोड सेडिङको लागि फेरि लोड सेडिङको समस्या भोग्नु परिरहेको थिएन।
अब नगरपालिकाका कर्मचारीले 3 महिनादेखि तलब पाएका छैनन्, एक हप्ताभित्र तलब पाइएन भने टुक्चामा गाड्छु भन्दैछन् बालेन शाहले नेताहरूलाई, कि कसलाई हो?
हो, यसरी बुझ्नु। बालन शाहले एक्लै होइन, बालन शाह र कुलमान घिसिङलाई तपाईँ हामीले साथ दिने। पहिला हामी बुढाहरू जान्छौँ केबीसँग लड्न, केबी जस्ता भ्रष्टहरूलाई गार्नै पर्छ।
अब
अनि बालनको शब्द र हामी सबैको शब्द हो त्यो।
तपाईँले कडा बोल्नुभयो त।
किन कडा नबोल्नु? ओलीले काम गर्ने व्यक्ति कुलमान जस्तालाई निकाल्ने, बालन जस्तालाई प्रशासनिक अधिकारी नदिने, ओली र दीपक खड्का जस्ता भ्रष्टलाई जनताले कठालो समाउँछ, छोड्दैन छोड्दैन।
अब यसरी कडा बोल्दाखेरि फेरि तपाईँले सरकारी खाना खुवाउन लैजाला नि।
त्यसको बाउको अधिकार हो, मलाई लानु नै ओलीको दशा बिग्रिनु हो। मलाई त लगे त्यहाँभित्र आइजिबीसँग बहस हुन्छ मेरो, ओलीले राखेको आइजिबीसँग। अनि बखत पऱ्यो भने ओली त अब निकल जा भने म त्यो भित्रै भन्छु।
जे होस् तपाईँहरूको समग्र यो उमेरमा पनि तपाईँ कुलमान घिसिङको जुन बर्खास्तगी भयो त्यसको विरुद्धमा हुनुहुन्छ, यो गलत गर्यो सरकारले भन्दै हुनुहुन्छ?
गलत होइन, 100 गलत भन्दा पनि ओभर भइसक्यो। गलत त गरिरहेको थियो, अति भइसक्यो, अति भयो कति हुन्छ। अब केबी ओली जस्तो मृगौला कोहेको मान्छेले देश धान्ला, देशमा विकास गर्ला भन्ने नसोच्नु। त्यस उसलाई सन्देश भनेको अब जनताको अधिकार जनतालाई दिए, बाँच्ने होस् भने इज्जत रहने हो तेरो भने, हिटलरीपन देखाउने छ भने तँलाई बङ्गलादेशको हसिनाभन्दा अझ डबल गराउँछ जनताले भन्नु।
के सन्देश छ उहाँलाई? सन्देश त्यो दिन आउँछ नेपालमा?
आइसक्यो, कहाँ आउँछ भन्दै हुनुहुन्छ तपाईँ? सुरुवात भयो। अब मैले कहिले पनि झुटा कुरा गर्दिनँ। 3 करोड जनतामध्ये त्यसका कार्यकर्ता बाहेक अरू उठिसक्यो, उठ्नुपर्छ। यो बेला नउठे कहिले उठ्नुहुन्छ? तपाईँ दोस्रो अङ्ग हो मिडियाहरू, प्रशासनहरू पनि जो एउटा देशको संरक्षणले जानु भएको छ। ओलीले हान, मैले अहिले प्रशासनलाई भनिरहेको छु, ओलीले गोली हान भन्यो भने केटा माथिमै उडा, देश तेरो पनि भनिरहेको छु प्रशासनलाई। तपाईँहरूले हामीले बोलेको जनतालाई लाइभ गरिदिए, धेरै केटा हो। अब देश त बेच्यो बेच्यो, अब इज्जत त बेच्यो बेच्यो, अब देशलाई अझ अँध्यारोमा पार्ने आफ्नो सोचाइ राखिरहेको छ। यस्तो प्रधानमन्त्री देशमा चाहिँदैन, यसलाई कठालो समाउनै पर्छ, यसलाई निकाल्नै पर्छ।